मान्यजन तथा मित्रहरू नमस्ते। यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यदि यहाँहरूले अहिलेसम्म मेरो भिडियोलाई सब्सक्राइब गर्न बिर्सिरहनु भएको छ भने सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेर्दाखेरि यहाँहरूलाई राम्रो लागेमा लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिदिनु होला, ताकि मेरो हौसला बढिरहोस् र भविष्यमा पनि यहाँहरूको लागि युजफुल भिडियोहरू लिएर आउन सकौँ। आज चाहिँ म कुर्सीमा बसेर एउटा प्रौढ मान्छे, एजेड मान्छे र अशक्त अस्वस्थ मान्छेहरूले पनि योग प्राणायाम गरेर आफूलाई फिट राख्न सकिन्छ भन्ने चाहिँ सन्देश यहाँहरूलाई दिनको लागि यहाँ आइराखेको छु। यदि यहाँहरूलाई पनि स्वस्थ हुने प्रबल इच्छा छ भनेदेखि र जोस जाँगर छ भने खालि उमेरको कारणले गर्दा र तरिका मिलाउन नसकेर मात्र यहाँहरूले मन खुम्चाइरहनु भएको छ भने ढुक्क हुनुहोस्। अब म यहाँहरू समक्ष आइपुगेको छु। म यहाँहरूलाई हात समातेर एक एकजनालाई एक स्टेप बाई स्टेप चाहिँ योगहरू सिकाउने प्रण गर्दछु। मलाई जहाँसम्म लाग्छ उमेरको कारणले योग प्राणायाम गर्नलाई छेक्दैन, खालि छेक्ने कुरा एउटै मात्र छ, त्यो हो मन। मनलाई पनि हामीले कसरी व्यवस्थापन गर्दछौँ बिस्तार बिस्तारो हामी यो कुरा पनि छलफल गर्दै जानेछौँ। अब अहिले चाहिँ हामी स्वस्थ हुनको लागि हामीलाई आहार, निन्द्रा र व्यायामको अति जरुरी छ। अब खानपानमा चाहिँ अब हामी एजेड भइसकेको कारणले गर्दाखेरि धेरै रोगीहरू हुनुहुन्छ, त्यसैले धेरै खान त मिल्दैन, स्वादको पछि धेरै लाग्नु भइराखेको हुँदैन होला। तर पनि यदि स्वादको पछि जिब्रोलाई कन्ट्रोल छैन भने जिब्रोलाई कन्ट्रोल गरिदिनु होला र त्यस पछाडि स्वास्थ्यलाई बढी ध्यान दिने, 7-8 घन्टा दिनमा सुत्दिने र व्यायाम गर्ने। अब यहाँहरूलाई फेरि एउटा दुविधा पनि भइराखेको होला। अब हामीले चाहिँ हाम्रा छोरा भाइहरू चाहिँ एकदम जिम गर्न जाने, एकदम पसिना पसिना गरेर एक्सर्साइज गर्ने, वेट लिफ्टिङ गर्ने, पुसअप गर्ने गरेर एकदम कठिन आसनहरू गरेको देखिरहेछौँ र यहाँहरूलाई मनमा लाग्ला जाबो कुर्सीमा बसेर साधारणतया व्यायाम गरेर स्वस्थ हुन सकिन्छ त भनेर चाहिँ यहाँहरूलाई लागिराखेको होला। यो स्वाभाविक पनि हो, किनभने आफ्नो मनलाई चाहिँ अब हामीले कन्ट्रोल गर्न सक्दैनौँ। तर योगामा पनि धेरै कठिन कठिन आसनहरू पनि छन्, सरलभन्दा सरल आसनहरू पनि छन्। अब हामीले चाहिँ कठिनभन्दा कठिन आसन किन गर्नु पर्दैन भनेदेखि हाम्रो रिक्वायरमेन्ट, हामीले योग प्राणायाम के को लागि गर्दैछौँ, हाम्रो शरीरको रिक्वायरमेन्ट आवश्यकता के हो, हामीले सबभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। यदि हामीले चाहिँ प्राणायाम गर्दैछौँ, योग गर्दैछौँ, तर भोलि गएर हामी चाहिँ जिम्नास्टिक गर्नको लागि होइन, बडी बनाउनको लागि होइन र म्याराथनमा भाग लिनको लागि होइन, सिर्फ हामी स्वस्थ हुन र शरीरमा केही मात्रामा लचकता ल्याउनको लागि, यो लचकता ल्याउनको लागि र यो स्वस्थ हुनको लागि चाहिँ हामीले अरू एक्स्ट्रा केही गर्नु पर्दैन। यही रातो दिन हामीले चलाइराखेको शरीरलाई र फेरिराखेको श्वासलाई कसरी व्यवस्थापन गर्ने अथवा कसरी रिदमली र सिस्टमेटिक तरिकाले हामीले गर्दछौँ र त्यो गरेपछि हामीले कसरी चाहिँ हामीलाई फाइदा हुन्छ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउँदछु। र जानकारी पाएपछि यहाँहरूले बिस्तारै बिस्तारै यसको फाइदाहरू बुझिसकेपछि यहाँहरूले थाहा पाउने नै छ र हामीले त एक्सर्साइज भनेको चाहिँ एकदम कठिन मात्रै होइन रहेछ, साधारणबाट पनि फाइदा पाउन सकिँदो रहेछ भन्ने कुरा यहाँहरूले बुझ्नुहुनेछ र यहाँको मनको भ्रमहरू बिस्तारो हटेर जानेछ। अब त्यति भनेर म अब यहाँ शरीरलाई तताउने काम, वार्मअप गर्ने काम चाहिँ गर्दैछु। अब हामी सबैजना उठौँ। अब हामी चाहिँ शरीरलाई तताउने काम, वार्मअप गर्ने काम गर्छौँ। कुर्सीभन्दा टाढा चाहिँ नजानु होला, यहाँलाई रिङ्गटा लाग्यो भने कुर्सीमा बस्न मिल्छ। अब हामी चाहिँ अलिकता उफ्रेर यसरी यसरी हामी उफ्र्यौँ, अलिकता हात पनि फालिदिने, खुट्टा पनि फालिदिने। अब यो एकचोटि यो एउटा भयो, त्यस पछाडि यसरी। अब भिडियो लामो हुन्छ भनेर मैले यहाँहरूलाई तरिका मेथड मात्रै देखाइराखेको छु। यो यसरी गर्नुहोला, 2 नम्बरको यो यसरी गर्नुहोला। यहाँहरूले चाहिँ यति 3-4 चोटि गरेर हुँदैन, बिस्तारै बिस्तारै बढाएर एकचोटि एउटा यस्तो गर्नलाई चाहिँ 15-20 चोटि गरिदिनु होला। अब त्यस पछाडि यसरी हामीले यसरी यो खुट्टालाई यसरी यसरी पछाडि यसरी गर्ने। अब यहाँहरूले जवानीको दिनहरू सम्झिनु, त्यो पहिला पहिला नाचेको कम्मर मर्काएको सम्झेर यसरी खुसी भएर यहाँहरूले यो चाहिँ व्यायाम चाहिँ गरिदिनु होला, हँसिलो भएर व्यायाम गरिदिनु होला। अब एकचोटि गर्दा यहाँहरूले बुझ्नुभयो, शक्तिको अतिक्रमण नगरी अलिकता बढी चाहिँ यहाँहरूले गरिदिनु होला। जति शरीर तन्काइन्छ त्यति चाहिँ हाम्रो शरीर स्वस्थ हुन्छ, त्यसैले गर्दा तन्काउने काम चाहिँ गर्नुहोला। अब अर्को यो खालि दायाँ बायाँ, यो नाचेको स्टाइलले अलिकता दायाँ बायाँ यसरी दायाँ बायाँ दायाँ बायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ। अब त्यस पछाडि हामी यो घुँडालाई चाहिँ यसरी यसरी वरिपरि घुमाउँछौँ। सक्नुहुन्छ भने वरिपरि घुमाइदिनुहोस्। पहिला पहिला सुरु सुरुमा सक्नु भएन भने नघुमाए पनि यो नगरे पनि हुन्छ, तर सक्नेहरूले चाहिँ गरिदिनु होला। त्यस पछाडि अब यो दायाँ यसरी, बायाँ अगाडि अगाडि, त्यस पछाडि बायाँ पछाडि, दायाँ अगाडि साइडमा पछाडि, दायाँ अगाडि साइड, यो देब्रे पछाडि। अब गर्दाखेरि चाहिँ यसरी यसरी गर्नुहोला, यसरी। फेरि रिभर्स रिभर्स। अब यो गर्दा यहाँले बुझिसक्नुभयो। एकचोटि मैले थोरै थोरै देखाएको छु, तर यहाँले गर्दाखेरि चाहिँ अलिक लामो लामो गरिदिनु होला। अब त्यति गरिसकेपछि अब यहाँले सक्नुभयो भने घुँडाको लागि पनि एउटा यस्तो गरेर अब यो कुर्सीलाई यसरी समातेर, यहाँ छेउमा समातेर घुँडालाई पनि यसरी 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 गरिदिनु। अब हामी बस्छौँ। अब हामी बसेर त्यस पछाडि खुट्टाको हामी यो गर्छौँ। यो 10वटा औँलालाई चाहिँ पुरा तन्काइदिने काम गर्छौँ। यसरी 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 तन्काउने काम चाहिँ हामी गर्छौँ। यो पुरै औँलालाई। त्यस पछाडि खुट्टा जमिनमा टेक्ने र श्वास लिँदै यसरी माथि इन्हेल गर्ने अनि छोड्दै तल, फेरि अगाडिबाट इन्हेल गर्ने छोड्दै तल, इन्हेल गर्ने छोड्दै तल, इन्हेल गर्ने छोड्दै तल, इन्हेल गर्ने छोड्दै तल, श्वास लिने छोड्ने, श्वास लिने छोड्ने, लिने छोड्ने। बुझ्नुभयो होला यहाँहरूले। त्यस पछाडि श्वास लिँदै यो खुट्टालाई यसरी श्वास छोड्दै तल, लिँदै माथि छोड्दै तल, लिँदै माथि छोड्दै तल, Inhale exhale, inhale exhale, inhale exhale, फेरि अर्को इन्हेल एक्जेल। श्वास लिने, पुरा खुट्टा तन्काउने, यहाँदेखि खुट्टा तन्काइदिने छोडिदिने, तन्काइदिने छोडिदिने, तन्काइदिने छोडिदिने, इन्हेल एक्जेल, इन्हेल एक्जेल। अब यो खुट्टाले यसरी यहाँ माथि राखिदिनुहोस् र त्यस पछाडि यो औँलालाई यसरी यो यसरी राखेपछि त्यसपछि औँला यसरी समातेर यसरी पुरा दायाँ बायाँ यसरी यसरी घुमाइदिनु होला यसरी। अब फेरि रिभर्स पनि यसरी गर्ने, रिभर्स गर्ने। त्यस पछाडि एउटा एउटा यो औँलाहरूको एउटा एउटा औँलालाई चाहिँ यो टुप्पाहरूलाई यो माथिको टुप्पाहरूलाई चाहिँ थिचिने काम गर्नुहोस्, एक्युप्रेसर गरिदिने काम गरौँ, सबै थिचेर। अनि यसलाई यसरी मसाज पनि गरिदिने, यसरी मसाज गरिदिनु होला, यसरी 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 मसाज गरिदिनु। अब यहाँहरूले तरिका बुझ्नुभयो, यो दुइटै खुट्टाबाट यसरी नै गरिदिनु होला। दुइटै खुट्टालाई चाहिँ मारिदिने काम। हामीले खालि अरूको मात्रै शरीर हेरेर, अरूलाई मात्रै हेरेर दिन बिताएको थियौँ, अहिलेसम्म जिन्दगी बिताएको थियौँ भने अब चाहिँ आफ्नै शरीरलाई सबै अङ्गहरू हेर्दै मार्ने काम, हात मार्ने कामहरू चाहिँ गर्दै जाउँ। यसैले हामी स्वस्थ हुन्छौँ। यो मैले एउटा खुट्टाको मात्रै गरेँ, यो गर्दाखेरि दुवै खुट्टाको पनि गर्नुहोला। अब त्यस्तै गरेर एउटा हामी खुट्टा लिएर यो पछाडि पिडौलाको भागलाई एक एक भागलाई हामी थिच्छौँ यसरी, एउटा एउटा पोइन्ट नबिराइकन हामी यसरी थिच्दाखेरि यसले थकान मेटाइदिने काम गर्छ। अब यहाँहरू गाउँघरमाबाट आउनुभएको कोही हुनुहुन्छ भने त यहाँहरूले बुझ्नुहुन्छ, पहिला पहिलाका हाम्रा ठुला अग्रजहरू जो काम खेतमा गर्न जानुहुन्थ्यो, उहाँहरू चाहिँ खेतमा धेरै काम गरेर बेलुका फर्केर आउँदाखेरि धेरै टायर्ड हुनुहुन्छ भने घरमा साना साना बच्चा 9-10 वर्षका बच्चाहरूलाई जिउ कुल्चाउन लगाएको यहाँहरूले थाहा पाउनु भएको थियो होला। यस्तो पिडौलाहरू सबै कुल्च्यो, शरीर कुल्चिँदाखेरि मसाज हुन्थ्यो। पहिलाको यस्तो मसाज सेन्टरहरू थिएन, मसाज गर्नलाई अलिक कमै मसाज हुन्थ्यो। त्यसैले गर्दा खुट्टाले चाहिँ बच्चाहरूलाई खुट्टाले कुल्चेर पनि यो थकानहरू मेट्ने काम हुन्थ्यो। अब यति भनेर अब यहाँहरूलाई मैले एक्स्ट्रा जुन केही पनि देखाइनँ, खालि यही हामीले गरिराखेको श्वासलाई तान्ने काम, खुट्टालाई फैलाउने काम, तर श्वासको गतिमा हामीले गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ हामीलाई धेरै फाइदा हुन्छ। यहाँहरूले गर्दै जानुहोला। अब त्यो त्यस पछाडि अब हामी अर्कोमा चाहिँ प्राणायाम गरेर देखाउनेछौँ। र यो जुन एक्सर्साइजहरू चाहिँ यहाँहरूले जुन व्यायाम चाहिँ तन्काउने काम चाहिँ अलिकता लामोसँग गर्नुहोला। पहिला यो शक्तिको अतिक्रमण नगरी बिस्तारो गर्नुहोस्, बिस्तारो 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 लम्ब्याउँदै अलिकता बढी गर्नुहोला। अब यति भनेर अब हामी अर्को प्राणायाम गर्दछौँ। अब हामी गर्दैछौँ प्राणायाम। प्राणायाम भनेको यहाँले के हो भनेर सबभन्दा पहिला म यहाँलाई जानकारी गराउँछु। प्राण भनेको हाम्रो शक्ति हो, चैतन्य शक्ति, भाइटल इनर्जी। आयाम भनेको चाहिँ फैलाउनु, लम्ब्याउनु, बढाउनु र नियन्त्रण गर्नु हो। अब प्राणायामले, यही प्राणले चाहिँ, यही शक्तिले चाहिँ हाम्रो श्वास प्रश्वास चल्छ, हाम्रो अङ्ग प्रत्यङ्ग यही प्राणको कारणले चल्दछ। अब हामीले समष्टि रूपमा हामीले भन्दाखेरि यो प्राणलाई चाहिँ, यो प्राण शक्तिलाई, चैतन्य शक्तिलाई, भाइटल इनर्जीलाई चाहिँ जब हाम्रो शरीरमा लम्ब्याउँदै, फैलाउँदै, बढाउँदै र नियन्त्रण गर्दै गरिने प्रक्रियालाई प्राणायाम भनिन्छ। अब पहिलो नम्बरको प्राणायाम हामी जाँदैछौँ, गर्दैछौँ भस्त्रिका प्राणायामबाट। अब भस्त्रिका प्राणायामको विधि, मेथड चाहिँ के छ भने श्वास लामो भर्ने, लामो श्वास छोड्ने, 2.5 सेकेन्ड लगाएर श्वास तान्ने र 2.5 सेकेन्ड लगाएर छोडिदिने। यो डायफ्रामसम्म चाहिँ हामीले श्वास तान्छौँ र त्यहीँबाट हामी श्वास फालिदिन्छौँ। अब यसको तरिका त्यही हो र यसको हामी अब यहाँ एजेड मान्छेहरूले गर्ने भएकोले गर्दाखेरि हामी मध्यम गतिबाट गर्छौँ। यसको सावधानीहरू केही पनि छैन र यो चाहिँ हामी म्याक्सिमम् यसको टाइम चाहिँ 5 मिनट हो। आज चाहिँ हामी यहाँ 3 मिनट मात्रै गर्छौँ। अब म मेथड यहाँहरूलाई देखाउँछु, हेर्नुहोला। यो तरिका त्यति हो। अघि मैले एउटा कुरा यहाँलाई भन्न बिर्सेछु। हामीले प्राणायाम गर्दाखेरि एउटा एउटा मुद्रा, यो हातहरू जोड्ने काम गर्छौँ। यहाँहरूले जोडेर हात राखिदिनु होला र त्यस पछाडि अब यहाँहरूले एउटा जिज्ञासा केही भइरह्यो होला, यस्तो सास त हामीले अरू बेला पनि नर्मल्ली पनि तानिराखेको छौँ, यसले के फाइदा हुन्छ होला भनेर यहाँहरूले नथाहा पारेर भन्नुहोला। तर जब हामीले प्राणलाई चाहिँ यसरी चाहिँ लम्ब्याउँछौँ, लामो श्वास एकदम बढाउँछौँ, हामीले श्वास लामो फेर्छौँ, त्यति बेला चाहिँ हाम्रो यो फोक्सोमा चाहिँ एकदम धेरै मात्रामा चाहिँ अक्सिजन पुगेको हुन्छ। धेरै मात्रामा अक्सिजन पुगेपछि त्यो अक्सिजनलाई चाहिँ हाम्रो रक्त कोशिकाहरूले चाहिँ गएर अवशोषण गरेर चाहिँ मुटुतिर लैजान्छन् र मुटुबाट त्यो अक्सिजनेटेड ब्लड चाहिँ हाम्रो शरीरको सारा अङ्गमा, प्रत्येक अङ्ग अङ्गमा चाहिँ अक्सिजनेटेडले शुद्ध रगतहरू पुग्दछ। यही शुद्ध रगत मात्रै हाम्रो सबै रोगको एउटै औषधि शुद्ध रगत हो। हामीमा विजातीय तत्त्वहरू, कार्बन डाइअक्साइडहरू, अरूहरू चाहिँ विजातीय तत्त्वहरू हाम्रो शरीरमा अक्सिजनको कारणले बस्न पाउँदैन। अक्सिजनले चाहिँ विस्थापित गरेर हामी त्यो विजातीय तत्त्वहरूलाई पिसाबको माध्यमबाट, पसिनाको माध्यमबाट बाहिर फालिदिने काम गर्दछ। सबभन्दा ठुलो फाइदा यो श्वासलाई लम्ब्याउँदाखेरि यही सबभन्दा ठुलो फाइदा हुन्छ। र अब अर्को फाइदा चाहिँ हाम्रो शरीरमा त्रिदोष भन्छ, वात, कफ, पित्तलाई ब्यालेन्स गरिदिने काम पनि गर्छ। यो दुवै नाकबाट हामी श्वास तान्छौँ, जसले गर्दाखेरि चाहिँ ताप उत्पन्न हुन्छ। त्यसले गर्दा यो 5 मिनटभन्दा बढी नगर्नु पनि भनिन्छ। अब यो तापले, तातोपनले गर्दाखेरि चाहिँ अर्थराइटिसमा र यो दमको रोगीहरूको लागि एकदमै फाइदा हुन्छ। तर यो फाइदा यहाँहरूले फेरि यही दुईटा रोगलाई मात्रै फाइदा रहेछ भनेर नठान्नुहोला। यसको फाइदा अद्भुत छ। खालि यहाँहरूलाई अब एउटा मात्रै प्राणायाम छ, हामीले सबै प्राणायाम जोडेर त्यसको फाइदा सुनाउँदाखेरि यहाँहरूले र गर्दाखेरि अब यहाँहरूले अहिलेसम्म गरिराख्नु भएको छैन, त्यसैले गर्दाखेरि यहाँहरूलाई यो साधारण जस्तो लाग्छ, तर यो साधारण छैन। यो सबै प्राणायामहरूको एकदम फाइदा एकदम अद्भुत छ। यहाँहरूले गरिदिनु होला। अहिलेसम्मको जिन्दगी यहाँहरूले प्राणायाम आसन नगरिकन बित्यो, अब बाँकी 2-4 महिना यहाँहरूले यो प्राणायाम आसनहरू गरिदिनु होला। यसले कतिको फाइदा गर्छ, कतिको स्वस्थ हुनुहुन्छ। यदि यहाँहरूलाई त्यो स्वस्थता पाउनु भएन भने फेरि नगरिदिनु होला। यति भनेर म अब आज धेरै लामो यहाँहरूलाई भन्दिनँ, भिडियो धेरै लामो भयो भनेर भनेको हुन्छ, त्यसैले म यति भनेर चाहिँ बन्द गर्छु। र अब यहाँहरू सधैँभरि जुनसुकै आसन प्राणायाम गर्दाखेरि सधैँभरि हाँसिरहनु होला, हाँसेरै अनुहारमा मुस्कान सधैँभरि ल्याइदिनु होला, यही हाँसी खुसी रहनुहोस्। यति भन्दै अर्को भिडियोमा म यहाँहरूसँग भेट्छु र यहाँहरूकै साथ म सधैँ रहनेछु। यहाँहरूले आफ्नै मान्छे ठानेर कमेन्ट चाहिँ गरिदिनु होला। यहाँहरूलाई मैले गरेको अहिले जुन आसनहरू छ यसले पुग्यो कि पुगेन, जान्नुभयो कि जान्नु भएन, थोरै भयो कि गाह्रो भयो कि, त्यो सबै यहाँहरूले भनिदिनु भयो भने म अर्कोपल्ट चाहिँ फेरि त्यही अनुसारको चाहिँ यहाँहरूलाई गर्दै जानेछु। यति भनेर म आज यहाँसँग बिदा माग्छु। नमस्ते।